साथीहरू अब भ्लग सुरु गर्दैछु, म पनि चिया लिँदैछु होइन, चिया साथमा त हजुर पनि चिया लिनुभयो होला, म पनि चिया लिँदै तपाईँहरूसँग गफ गर्दै मेरो भ्लगहरू सुरु गर्छु। हजुरले लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। र मेरो यो नयाँ युट्युब च्यानल हो होइन, तपाईँलाई भर्खर भर्खर मैले गर्दैछु, हजुरहरूलाई कस्तो लाग्छ राम्रो राम्रो भ्लग गरिदिनेछु। र भ्लग गर्ने सिलसिलामा कहिले मेरो पर्सनल भ्लग ट्राभलको होइन, आफ्नो भ्लगहरू पनि मेरो पर्सनल कुराहरू पनि दिनेछु। र विशेष गरी तपाईँहरूलाई मैले यो ट्रेनिङ सेन्टरको Gorkha junior training and academy सेन्टरको यो ट्रेनिङ सम्बन्धी तपाईँहरूलाई दिने जानकारी दिँदै जानेछु भन्ने आशा छ। हजुरले मन पऱ्यो। अस्ति मैले भाइहरूको एउटा भ्लग हालेको थिएँ, लाउडेहरू यहाँ भेट्न आएको, त्यो चाहिँ निकै राम्रो तपाईँहरूले भ्युज राम्रै गएको थियो, हजुरले सपोर्ट गरिदिनु भएको छ। यस्तै सपोर्ट गर्दै जानु होला भन्दै अबको मेरो भ्लग तपाईँहरूले हेर्दै जानु होला, फ्लोमा ल हेर्दै जानु है त।
इच्छा छ भने त लागेरै गर्नुपर्छ क्या भाइ। त्यो स्कुलमा जस्तो फताफुती गरेर हुन्न यहाँ त। सुरुमा टपमा आउनु पऱ्यो, ए दुनियाँको छोराको अगाडि साथीहरूको अगाडि आफू फिजिकल राम्रो हुनु पऱ्यो, एजुकेसन राम्रोमा आउनु पऱ्यो। यस्तो त लाखौँ बच्चा छन् होइन। त्यही भएर तिमी यदि लाउरे नै हुने हो भने अहिलेबाट ज्यान दिएर भाइ ध्यान यति गरेर क्याम्पस नै पढ, दिउँसो कलेज पढ्नु पनि पाइन्छ, बिहानको पनि पाइन्छ होइन। ट्याक्कै त मिलाएर गर्ने हो भने एउटा हुन्छ, किनभने भोलि लाउरे भयो भने त जिन्दगी बन्छ होइन। त्यही भएर त्यसको लागि त अब मिहिनेत गर्नु पऱ्यो नि त है।
ल भाइ, यो भाइ भर्खर अब फिस नेक्स्ट इयरको लागि Gorkha junior training and academy centre आउने कुरो भइरहेछ, त्यसकारण यो भाइलाई मैले केही ब्रिफिङ गर्दैछु।
यो 12को एक्जाम सिद्धे कि सिद्धिएन? ए बल्ल सुरु हो नि वैशाख 11 देखि।
त्यही त यहाँ त्यही
मैले पर्सिदेखि भने होइन, आफूले भने त्यही हो नि। त्यो बुटोलको केटा नै आउँछ यहाँ, फेरि सिद्धिमा चाहिँ आउने, यहाँ नाम निकालेर राखेको छु।
अरू केटा आउने भनेको जाँच पनि यो भन्नै सकेको छैन क्या अहिलेको आन्दोलनले।
वैभव।
चिया खाँदै भ्लगमा अब तपाईँहरूलाई मिक्स मास के के हुन्छ होइन, त्यस्तो तरिकाले व्यवस्थित तरिकाले नगरे पनि जे जे हुन्छ त्यो म टक्क तपाईँहरूलाई दिने प्रयास गर्दैछु होइन। हेर्नुहोस् त कस्तो भइरहेछ, रमाइलो भइरहेछ नि होइन र। अच्छा चिया खाँदैछु होइन म नि, चियाको चुस्की लिँदै Gorkha junior training and academy सेन्टरका chairman, founder र टिचर पनि हजुरहरूलाई स्वागत गर्न आतुर छ। र म भाइहरूलाई यो अहिले जिसी भाइहरूलाई मैले म्याथको पनि गाइड गर्दैछु, अलिक बिजी भएर नभ्याउने भएर हो। अझ मैले टिचिङ धेरै कुराहरू समयले अब उमेरले गर्दा पनि होला होइन, केही होला कारण अलिकति व्यस्त व्यस्त भएर क्लासहरू लिन नपाएको होइन। र आज स्टिल स्कुल पनि पढाउँदैछु म। टक्क होस्टेलमा अब एकछिनपछि शान्त छ होइन र। यो हाम्रो भाइहरू सबै अहिले काउन्टरतिर गएको छ होइन, आउट रनिङ त्यो पनि हेर्नु होला। र आजको यस्तो छ यहाँको वातावरण। टक्क हजुरलाई मैले बेला बेलामा ग्राउन्डहरू देखाइरहेको छु होइन, कस्तो भइरहेछ टक्क हेर्नु होला। ग्राउन्ड चाहिँ यस्तो इनफ छ नि होइन, टक्क लगाएर हेर्नु त ओ वहीँसम्म छ हेर्नु त होइन। सर एकचोटि हेरिदिनु होला होइन सिनेमेटिक सिनमा। र हाम्रो बहिनीहरू पनि रेडी छन्, बहिनीहरू यहाँ खाना पकाउन तयारी छन्। यो यहाँ सुत्दै रहेछ है बुच्ची, ओ केटाहरू आइपुग्यो, कोही भाइहरू रेस्टको लागि बसेको होला त्यहाँ होइन। मर्निङ, गुड मर्निङ, आयो गुड। मेरो ए तपाईँ आएको थियो धेरै जस्तो, सबैजना थिए? रनिङ गरेर आइसकेको हो निश्चल अनि हाम्रो बोरा भाइ। यो होस्टेलको एरिया, ट्रेनिङ एरिया, ग्राउन्डहरूमा यसो निरीक्षण गर्दैछु होइन। तपाईँलाई कस्तो लाग्छ लिएर आउँछु ल। रमाइलो छ, हरियो वातावरण छ क्या, मजाले हरियाली छ। किचनतिर हेरेँ देखिन चिया पनि खाँदैछु होइन। हाम्रो किचनको अवस्था Gorkha junior training and academy सेन्टरको किचन यो साथीहरू है। किचनमा तपाईँहरूले फोटोहरू हेर्नुहोस्, तपाईँको आफन्तको मात्रै हेरेर लाउरे भएको भाइहरूको होइन। टक्क यसरी बसेर खाने हो, आनन्द ठाउँ छ होइन। टक्क यता पछाडिबाट पनि बाटो छ। केटाहरू आएको आकाश हेर एकचोटि, आकाश यता हेर भाइ, म भ्लग गर्दैछु। Yes yes, good morning, good morning, नमस्ते। कहाँ पुगेर आयो तिमीहरू? ल गुड, मजाले दौड्यो नि। ल हिजो जस्तो आज पठानकोट पुग्ने हो त फेरि?
जान्छु आज चाहिँ म
अनि फेरि कहिले हिलमा जाऊ, कहिले सम्ममा जाऊ, फेरि सधैँ नजाऊ फेरि ज्यान। गुड, ल ठिक छ, एकदम मिहिनेत गर्छ बाबु होइन। ज्यान अस्तिभन्दा घटेछ नि होइन?
भोलि आज
ए मजाले घटाएको छ। अनि खाना त्यसै खाइदिने है, धेरै नभए। ल thank you बाबा। ल यस्तो मेहनत केटा छ, यस्तो मेहनत गर्छ, अनुशासित केटा हो। भाइहरू सबै राम्रो छन्। ल यता आइसकेको छन् केटाहरू। वीरेन्द्र दुईजना भाइहरू आइसक्यो। घर आएको केटा हो?
हजुर
यस गुड मर्निङ। कस्तो लाग्यो त भद्रकाली डाँडा? कतिको भिड थियो?
हजुर, भिड थियो, लोटस पनि आएको थियो।
कतिको भिड थियो? पूजा गरेको थिएँ?
हजुर हजुर।
पूजाहरू गर्ने आएको थियो? ल गुड। ल साथी आजको हाम्रो लुक छ होइन, केटाहरू त्यहाँ गए। र साथी आज भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आजको केटाहरूको छासु च्यादर होइन सानतिनो दिइरहेको छु। आज कन्टिन्युटी गर्नु पाएन, किन त बाहिर बाहिर गएर आएको होइन, कोही घर गयो कोही यता आयो होइन, आउट रनिङ लगाएको हुनाले होस्टेल पार्टी त आयो, नभएको त घर गइसक्यो हुनाले सम्पूर्ण कुरा म दिन सकिनँ आज। त्यही पनि तपाईँहरूलाई दिने प्रयास गर्दैछु साथी है। अब यस्तै छ है, हजुरले हेर्नु होला यस्तो छ आजको कन्डिसन। हजुरहरूले माया गर्नु नबिर्सिनु होला है त। अब ताइवान गुरु युट्युब च्यानलले अब तपाईँलाई होइन अब यस्तो अब होइन कस्तो लाग्छ, अब यो उमेरमा टक्क लाएर होइन मेरो आफ्नो यस्तो इच्छा पनि थियो सानोबाट होइन, अलिअलि मिडियाहरू यस्तो मनपर्ने, त्यही भएर तपाईँहरूलाई चाहिँ आज मैले यो उयोमा आएर यो जुन चाहिँ सोसियल मिडिया दिएको प्लेटफर्मलाई मैले युटिलाइज गर्न खोजेको, त्यति राम्रो भ्लगर त्यस्तो एक्सलेन्ट फिनिसिङ भ्लगर त होइन, त्यही पनि तपाईँहरूलाई प्रयास गर्दैछु। हजुरले माया मानिदिनु भएको छ, यसैमा खुसी छु। आफै हान्छन् केटाहरू हेर्नु त मजाले होइन, कस्तो मजाले हान्छ नि हेभी मिहिनेत गर्ने त आफै गर्छ, टक्क हान्छ होइन, टक्क लाएर यस्तै जानुपर्छ। कति मिहिनेत गर्छ, 84 केजीबाट 70 झार्ने भनेको यहाँ कुरो हो यार। यस्तो मिहिनेत गर्छ भाइ त, एक्लै डोको लिएर सडकमा पुगिदिन्छ, कसैले भन्नै पर्दैन होइन त। यस्तो खतरा हानिरहेको छ होइन। ल हेर्नु साथी होइन, टक्क लाएर उसले काउन्ट गरिरहेको। कोही यता उसले पनि यहाँ मिहिनेत गरिरहेको छ। केटाहरूले मजाले आफ्नै होम ग्राउन्डमा सर गर्न पाइन्छ, गर्ने मान्छेलाई त मजा छ नि केटा हो साथीहरू। तपाईँहरूलाई मैले भ्लग ग्राउन्डबाट दिँदैछु होइन, तपाईँहरूलाई बेला बेलामा सबै एक्टिभिटीहरू देखाउने छु होइन। Gorkha junior training and academy centre ground भएको एक्टिभहरू अलिक फुर्सद भयो भने, र मेरो आफ्नो पर्सनल भ्लगिङहरू, ट्राभलहरू, भ्लगिङहरू होइन त्यस्तो हुन्छ। हजुरले मन पराइदिनु भएको छ। कहिले कहिले नाच्छु गाउँछु, गाउने भन्दा नाच्छु रमाइलो पनि गर्छु होइन, हजुरले त्यो पनि स्वीकार गरिदिनु होला, राम्रो पोजिटिभ कमेन्टहरू गरिदिनु होला भन्दै हजुरहरूसँग आज मैले थोरै अस्ति पनि भने हजुर ल भ्लगिङ गरेको थिएँ। ल केटाहरूले बोलाए यहाँ एकछिन, अब काम होला अफिसमा होइन, एकछिन म अफिसतिर बसेँ त, यहाँ भाइहरूले फीको लागि आएको होला अथवा केही कन्सल्टको लागि आएको होला। एकछिन म उहाँहरूलाई अहिले हाम्रो यहाँ के छ भन्दाखेरि अहिले फेज वानको अब फर्म भर्ने बेला भइरहेको छ होइन, त्यस कारण त्यसको लागि पनि म एकदम तयारी छु। भाइको फर्म भर्नु पऱ्यो, डकुमेन्टहरू चेक गर्नु पऱ्यो होइन, धेरै कुराहरू छ साथीहरू। त्यही भएर यो ट्रेनिङ सेन्टरमा धेरै जिम्मेवारी कुरा हुन्छ, क्लास पनि म आफै गरिरहेको छु होइन, त्यसकारण ल साथीहरू आज म अफिसमा यस्तै सफा सुग्घर हुँदैछ होइन, अहिले म अफिसमा छु। हजुरहरूले हेर्नु होला Gorkha junior training and academy सेन्टरको यो फोटोहरू होइन, हजुरहरूले हेर्नुहोला। भाइहरूलाई भाइ मैले किचनतिर पनि देखाएँ होइन, त्यो छ सर यहाँ बहिनीले पोछा लाउँदैछ होइन अफिसको रमाइलो। यहाँ त अब धुलो धेरै उड्दैन साथी हो, त्यही पनि कहिले कहिले धुलो आउने भएर बेला सफा गरेर जानुपर्छ। ल यो केटाहरू यहाँ फेरि भर्खरै आएछन् होइन, त्यही भएर गरिरहेको छ भर्खर आएको सबैजना। त्यही छ टक्क पूजाले हेभिङ हान्नु लाग्यो एउटा आफै हान्छन् केटाहरू हेर्नु त मजाले होइन, कस्तो मजाले हान्छ नि हेभिङ। मिहिनेत गर्ने त आफै गर्छ।
यस्तो हानिदिन्छ नि। वाउ, स्याबास स्याबास, गुड। ल Gorkha junior training and academy centre भाइहरूको लोगो होइन, यिनीहरू चाहिँ चक्क भएर दौडिरहेको एक्सनसहित बसेछ होइन, हेर्नु त चट्ट दामी छ केटाहरू। ओके गुड, दामी छ यिनीहरू, एकदम अनुशासित केटाहरू हो। कस्तो खतरा छ यिनीहरू होइन। त्यो ज्यान हेर्दा 84बाट 70 बनाएको छ, यसले पनि मिहिनेत गरेको छ, बिचको फिजिकल राम्रो छ, मिहिनेत चाहिँ सिधा छ होइन। त केटा हेर्नु चाहिँ हाम्रो
उहाँको आफ्नै प्रत्यक्ष मुखराबिन्दबाट म तपाईँलाई सुनाउन चाहेँ मेरो भ्लग मार्फत। र यसको लागि तिनजना भाइमध्ये मैले आकाश सुनार भाइलाई एकचोटि रिक्वेस्ट गरेँ, बाबु तिमी कस्तो भइरहेछ ट्रेनिङ, आफ्नो अनुभव एक्सपिरियन्सहरू भनिदिनु त ल।
हजुर नमस्ते, मेरो नाम आकाश विश्वकर्मा, म लमजुङबाट। म अहिले 18 वर्षको भएँ। म चाहिँ यहाँ Gorkha United and training academic सेन्टरमा आएको चाहिँ 4 महिना भइसकेको छ र म आउँदा अब हाम्रो फेज 1 पनि नजिकै आउँदैछ। म आउँदा मेरो हेभिङ चाहिँ 0.23 जान्थ्यो भने अहिले चाहिँ म 14-15 हान्छु र फिजिकल एजुकेसनदेखि लिएर मेरो धेरै अन्य मेन्टालिटी तथा स्टेजमा धेरै डेभलपमेन्ट भएको छ Gorkha United and training academic सेन्टरमा र हाम्रो फेज 1को लागि सम्पूर्ण तयारीहरू भरिपूर्ण भइसकेको छ र हाम्रो गुरुजी तथा हाम्रो मामाहरूले हामीलाई फेज 1को प्रिपेरेसनको लागि एकदम सपोर्ट गर्दै आउनुभएको छ। र यदि हजुरहरू पनि यदि एकदम राम्रो ट्रेनिङ सेन्टरको खोजीमा फेज 1 राम्रोसँग कटाउँछु, एजुकेसनमा फुल हान्छु, हेभिङ राम्रो हान्छु भन्ने इच्छा छ भने Gorkha United and training academic सेन्टरमा आउनुहोला। हजुरहरूले यहाँ धेरै सुविधा, आफ्नै होम ग्राउन्ड रहेको छ र ट्रेनिङ गर्नको लागि धेरै इक्विपमेन्टहरू पाउनुहुन्छ। धन्यवाद। Thank you sir.
ल हाम्रो भाइहरूले यहाँ यस्तो आनन्द ग्राउन्ड छ होइन, मजाले आफ्नो आफ्नो तरिकाले मोबाइलमा पनि भ्लग गर्छन्। यस्तो दामी ग्राउन्ड छ नि होइन। अन्त सर र र र र र एकचोटि देखाइदिउँ न त ल होइन, यस्तो दामी छ नि ग्राउन्ड होइन। अन्त टक्क आफ्नै होम ग्राउन्ड हरियो चौर होइन। यो हावाले गोर्खा युनाइटेड ट्रेनिङ एकाडेमी सेन्टरको आफ्नै होम ग्राउन्ड भाइहरू रमाइलो गर्दैछन्, नुहाउँदैछन्।
मेरो नाम नवीन बोहरा हो, म बझाङ जिल्लाबाट हो। म हाल यो गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरेको एक वर्ष हुँदैछ। एक वर्षभित्रमा यति लामो समयमा मैले धेरै आफ्नो शारीरिक मानसिक रूपमा आफूलाई सुधार गरिरहेको छु। अहिले पहिला आउने बेला हेभिङ कम हान्थेँ, अहिले 17-18 हान्ने भएको छु। अनि 800 मिटर 2:5 2:6मा हान्ने भएको छु। अनि रिपिटेड चाहिँ 1 मिनट 25-26 सेकेन्डमा हान्ने भएको छु। मैले शारीरिक फिजिकल लगायत पढाइमा पनि हल्का आफ्नो सक्दो बेस्ट दिएको छु अहिलेसम्म। अब आउने इन्टेकका केटाहरूलाई के भन्न चाहन्छु भने कोही इच्छुक छन् लाउरे देखाउने भने यहाँ हाम्रो गोर्खा युनाइटेडमा स्वागत छ। यहाँ होम ग्राउन्ड लगायत होस्टेल अनि नास्ता सबै रूपमा।
Thank you Naveen Bora र आकाश सोनार भाइलाई आफ्नो विचार राखिदिएकोमा, Gorkha United training and academy सेन्टरको बारेमा केही शब्द राखिदिएकोमा पनि पुनः बधाई र भाइहरूको इच्छा चाहना सपना पुरा होस् र अन्य भाइहरूको पनि इच्छा चाहना पुरा होस् र अन्य भाइहरूलाई पनि तपाईँहरू माझमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोला भन्दै आजको भ्लग कस्तो लाग्यो राम्रो प्रतिक्रिया दिनुहोला भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई गुड बाई।